ल हेलो, स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। म यहाँको सेल्पा, म सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी यता नयाँ घरमा, त्यो नयाँ घरमा हाम्रो झन्डी जुराउने कार्यक्रम भइरहेको छ। यता मेरो छोटो छोटो मोटो मेरो बुढो, ह्यान्डसम बुढो टक्ले ओ यो स्याङ्बुले गर्दा नै म उँधो लागेको। यता हेर्नु नि त एकचोटि।
कस्तो हुन्छ?
ओ हेलो ह्यान्डसम बुढो।
ढोकामा आइसक्यो।
भिडियो चाहिँ बसाएर अनि बोल्ने नबोल्ने चाहिँ कस्तो खालको मान्छे हो। अनि यता के अरे लाग्ता
त्यो देखाउने काम चाहिँ नगर्नु त।
देखाउने काम नगर्ने नै।
भाइरल हुन्छ।
आज चाहिँ हाम्रोतिर पानी नपरेर पुरा गर्मी भइरहेको छ। त्यही भएर हामी चाहिँ नयाँ घरमा आएर त्यत्तिकै बसिरहेको छौँ, काम चाहिँ गरेको छैन।
के हो?
अनि यता मस्केको मस्कै अनुहार यता देखाउनु छैन। आजको हाम्रो मौसम चाहिँ यस्तो छ, टिक्क घाम लागिरहेको छ। सुँगुरको चारो, पिँडालुको पत्ता। यहाँ हाम्रो काम गर्ने मान्छेहरू हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ।
उता हाम्रो बुढो।
एकजना दाइले कालो चस्मा लाएर टिलिक्क कालो चस्मा मुसु मुसु हाँस्दै हुनुहुन्छ। यता मान्छे हाँसिरहनु भएको छ। कस्तो राम्रो, तर कति साह्रो गर्मी है। गर्मी भएर म चाहिँ बसिरहेको छु। यो मेरो अनुहारभरि के आएको यत्रो डल्लो डल्लो गर्मी, घाम लागिरहेको छ। यो के को बोर्ड हो, त्यसको बोर्डको मुनि बसिरहेको छौँ हामी चाहिँ। अलिअलि शीतल भइरहेछ, गिराउला होला सायद। गर्मी छ।
ए यसो गरेर त
सेतो कपाल खेल्छ चाँटा।
सेतो कपाल होइन,
चिलिकाण्डे कार्यक्रम भेट्नु सेतो कपाल। यहाँ जुम्रा हेर्ने कार्यक्रम भएछ। अह कस्तो हावा मिठो यहाँ त
जुम्रा हेर्ने कार्यक्रम अहिले
जुम्रा हेर्ने कार्यक्रम भइरहेछ।
सेतो कपाल नै छ।
छ त त्यहाँ देखिरहेको छु मैले।
त्यत्रो छोटो चाहिँ कसरी उखाल्नु?
त्यो कति क्लासको बुकमा 4मा कि 5मा छ नि, एउटालाई सेतो मनपर्ने भन्दै उखाल्ने, एउटालाई कालो मनपर्ने भन्दै उखाल्ने। बुढोको चिलिकाण्डै पार्दैछ ल।
अनि आयो आउँदैछ हेर्नु, आउँदैन अहिले त्यो बादलले त्यहाँ
पानी आयो, पानी आउँदैन। के निक्लेको यो यत्रो?
काइला भोलि कता जानु रहेछ, खाली छ छैन बोलाउनु पर्छ के हो।
बोलाउनु न त, मामालाई सायद हुन्छ, तपाईँ चाहिँ भित्र उता लाउनु। हाम्रो कामहरू हुँदैछ। दाइ कालो चस्मा लाएर हेर्दै हुनुहुन्छ हाम्रो घरलाई
कस्तो रहेछ।
कस्तो रहेछ। नाप्नको लागि स्केल सिस्केल बोकिराख्नु भएको छ। हाम्रो बुढोको थुतुनो सेम सुँगुर जस्तै छ, सुँगुर जस्तै गराउनु छ। यता मुसु मुसु हाँस्दैछ।
अरे
हावा लागिरहेको छ, कस्तो राम्रो होला मान्छेको। आकाश यस्तो हरियै भएछ,
हरियो भन्छ त्यसलाई।
के भन्छ निलो मोरमुतालको भएछ। यता धान रोपेर चिलिकाण्डे के हेरेको त्यसरी चाहिँ कस्तो राम्रो।
भैँसीको मासु कस्तो मिठो पकाएको थियो
कहाँ पारी
यहाँ तल्का।
ल्याइदिनु भएको थियो?
त्यो अस्ति ढुङ्गाको पैसाहरू उठे तर थियो, अनि त्यही भएर
आज आज जा रे गम परदेश र न न न न बाजे बाजे यहाँ अब त आकाशै राम्रो
पुऱ्याउनु गएको थिएँ। माथि कलर एउटा ल्याएर लाउनु पर्थ्यो,
मनले। आज स्याङ्बो त्यो मेरो आँखा फुटोस् न।
मेसिनबाट छाटेर पैसा पठाइहाल्छ नि, डेम्की ड्याम बनाउने हो।
म आफै विदेश गएर म आफै बनाउँछु मेरो घर।
छोरा विदेश जान्छ होइन,
गुटुङ 50-50 हजार पठाए पनि चारवटाले 2 लाख पाउँछ महिनामा।
धनी स्याङ्बो चाहिँ खुरुक्कै विदेश जाऊ है।
पुरिदिन्छ पैसाले होइन।
ज्याम कि ज्याम महिनामा 2 लाख, चारवटा छोराले महिनामा 2 लाख पठाउँदा त अनि कहाँ
अनुहार चाहिँ हेर्दा नि छोरा पारो म त आफ्नै कमाइ खाने हो, आफ्नै
ओछ्यानला
महिनाको 2 लाखले हिसाब गरेर त वर्ष दिनमा कति हुन्छ?
रमाउने हो।
24 लाख।
छोरा पनि पाउँदैन, विदेश पनि पठाउँदैन, आफै कमाउँछ, आफै बनाउँछ, आफै बस्छ।
24 2 वर्ष जति बसेर आयो भने त बिल्डिङ घर त 24 दिन 48 लाख, 48 50 लाख भइहाल्दो रहेछ नि।
कत्रो बनाउने होइन।
सुन्नुहोस् साथीहरू, मेरो बुढाको आइडिया, आफू कमाउनु छैन, आफूले नकमाएपछि छोराछोरीले कमाउँछ।
अन्त
आफू राम्रो बाटो नहिँडे छोराछोरी हिँड्छ,
भयो भने त पनि जान्छ। गर्दा त नि म यहाँ घर बनाउनु पर्यो।
बनाउँछ घर।
ड्याङ के ड्याङ 4 तँ गएछ भने 5जना हुँदो रहेछ, 5जनाले पठाउँदा त नि मलाई त यहाँ त पैसा माथि सुत्ने, पैसा ओछ्याएर सुत्छु।
पैसा ओछ्याएर सुत्छ अरे, यहाँ बुढी पत्ता ओछ्याएर सुतिरहेछ बिच सडकमा। पैसा ओछ्याएर सुत्छ अरे ओछ्या सडकमा, पैसा ओछ्याएर सुत्छ अरे ओछ्याएर। अहिले चाहिँ म नयाँ घरदेखि घर फर्किँदैछु, किनभने त्यो मेरो खास चाहिँ काम देखेन अरे, त्यही भएर म चाहिँ घर आएँ खाना बनाउनुको लागि। मैले यो बाटोमा हिँड्दैछु, यो धान रोपेको बाटो फेरि पुरा हिलो भइरहेछ हिजो पानी परेकोले गर्दा। आज पानी चाहिँ परेको छैन, घाम चाहिँ लागेर म अलिअलि सेतो भएको नि कालो कालो हुन थालेछु। छ्या फेरि काँडा घोचेर मरो, बाटो हिलो छ नि त। उताबाट गइनँ म, यताबाट अघि आउँदा साइकल ल्याएर आएको थिएँ, फेरि मैले साइकल त्यहीँ छोडिराखेँ, किनभने भाइको साइकल हो, त्यही भएर मैले चाहिँ त्यहीँ छोडिराखेर दिएँ। त्यही भएर म हिँड्दै आएँ। कस्तो घाम लागेको छ क्या आज त, कस्तो गरम भइरहेछ। धान रोपेर यस्तो भएछ सबै, तर पानी धेरै भएर यता चाहिँ धानहरू पनि मरेछ। अनि मेरो अनुहारमा त टिलिक्कै घाम टल्केर टिलिक्कै म कालो भइसकेछु। फेरि त्यहाँदेखि मान्छेले मुसु मुसु हेरिरहेको छ, फेरि मलाई चाहिँ भिडियो बनाउने लाज लागेर केही छैन। मान्छेले हेरेपछि बोल्न पनि बेला बेलामा अड्किरहेको हुन्छ, के बोल्नु पर्ने भनेर चाहिँ ठ्याक्कै थाहा हुँदैन रहेछ, अड्किरहेको छु। यहाँ चाहिँ पुरा फेरि यता आधी बाटोदेखि चाहिँ पुरा पानी परेर पुरा डुबान भइरहेको रहेछ क्या। आधी बाटोतिर पानी छैन, सबै खेत सुकेर आधी बाटोदेखि चाहिँ फेरि पुरा डुबान भइरहेछ क्या। हेर्नु न सबै यता चाहिँ डुबान भइरहेछ, एकातिर पानी छैन एकातिर पानी छ। धान सबै त्यो भएछ, डुबेछ। अनि घाम र पानी भएर धान पनि सबै मर्न थालेछ। घाम फेरि यस्तो लागिरहेछ कि ठट्टरिका अलिअलि सेतो भएको नि कालो बनाइदियो। धान यस्तो मरेछ यता चाहिँ। त्यहाँदेखि फेरि त्यस्तो बाढी आउँदो रहेछ, यहाँबाट पनि जाँदो रहेछ, यस्तो जाँदो रहेछ पानी। फेरि पानी पनि घरि कस्तो पर्छ घरि कस्तो ठट्टरिका। म चाहिँ घर पनि पुग्न पुग्न आँटेँ। यहाँबाट खेतमा खेत चाहिँ गर्नु आँटिसकेँ, प्लाटिनमा पुग्न आँटिसकेँ। यता तल तल चाहिँ धानहरू पुरा हरियो भएछ, त्यो चाहिँ भर्खर भर्खर रोपेको नि पहेँलो पहेँलो रहेछ नि त। बेला बेला कस्तो मिठो हावा आउँछ यता चाहिँ, कस्तो आनन्दको हावा आइरहेको छ। यहाँनिर पोलो घामले चाहिँ चिलिकाँडै पारिदियो पोलेर, तालुमा आलु फलाइदिन्छ कि क्या हो घामले पोलेर। अब गएर खाना बनाउनु पर्ने हुन्छ। मैले चाहिँ चट्टासँगले यो घाम त के लागेको, लाग्नु पर्ने बेला यो घाम पनि लाग्दैन, पर्नु पर्ने बेला पानी पनि पर्दैन, विशेषमा पानी पर्छ। अनि के भन्नु त यो पानी र मैले। यहाँ फेरि हेर्नु न यता सबै धान मरिरहेको छ, यता चाहिँ पानी दिएको फेरि यता पानी छैन, सुकौरो भइरहेको छ। यता चाहिँ आधातिर पानी छ, आधातिर पानी छैन। यता चाहिँ अलिअलि मात्रै पानी छ। फेरि त्यहाँ यत्रो ठुलो जाँदैछ बलबारी। हिजो बेलुका चाहिँ ठुलो पानी परेको थियो नि त, त्यही भएर यत्रो पानी परेको छ यहाँ चाहिँ। यता चाहिँ यस्तो भइरहेछ, यस्तो देखिरहेको छ मौसम चाहिँ आज यता खेतहरू। फेरि यहाँ चाहिँ धान रोपेको छैन, पानी पर्ने भएर म चाहिँ आइपुगेँ। यता चाहिँ हामीले रोपेको धान हो, यता चाहिँ हरियो भइसकेछ, तलैसम्म हरियो भइसकेछ। फेरि यता धान रोपेको हेर्नु न, सबै चुम्लुङ्गै डुबाइरहेछ, धानै देखेको छैन त्यहाँ, सबै डुबाएर। धानको त अलिअलि टुप्पामा देखिरहेछ, पुरा देखेको छैन, थोर थोरैमा देखेको छ, अलिअलि अलिअलि देखिरहेछ। यता चाहिँ फेरि कसको चप्पल खोलिराख्नु रहेछ यहाँ। यता चाहिँ धान पुरा हरियो फिर्किसक्यो नि त, यहीँ मात्र छैन। म चाहिँ घर पनि पुग्न आँटिसकेँ, यहाँ मान्छे रहेछ। अब म यतादेखि भिडियो बनाउँदिनँ, किनभने मलाई मान्छे देखेर लाज लाग्छ। यहाँ त यस्तो भइसकेको छ अस्ति हाम्रो रोपेको धान चाहिँ। यहाँ पनि कत्रो पानी हेर्नु न, यस्तो डुबान भएर चाहिँ हाम्रो गाउँतिर त यहाँ चाहिँ सबसे धेरै डुबान भएर रहेछ होइन। घरको वरिपरि पुरा पानी पानी भएको छ त्यहाँ। यहाँतिर बाढी उ त्यो भइरहेछ, पानी गइरहेछ। अहिले चाहिँ म चाहिँ घर पनि आइपुगिसकेँ। कस्तो गर्मी भयो, पसिना पसिना भयो यहाँ। अब चाहिँ मैले खाना बनाउनु पर्ने हुन्छ, रात पनि परिसक्यो है। अब चाहिँ म खाना बनाउँछु भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। कस्तो भयो, राम्रो त खासै भएन होला, राम्रो नभए पनि हेरेर माया अनि सपोर्ट गरिदिनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ नबिर्सिकन गरिदिनु होला। बिर्से पनि फेरि फर्केर आएर गरिदिनु होला। Bye bye.